तपाईँले जुन एकीकृत माओवादीको अहिले नेतृत्व गरिराख्नु भएको छ, यो 3 नम्बर वार्डमा गठबन्धनको क्षेत्रबाट माओवादीको तर्फबाट तपाईँहरूको प्रतिनिधि पनि हुनुहुन्छ होइन? अब आफ्ना उम्मेदवारहरूलाई जिताउनको लागि तपाईँहरूले के काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ म ज्वालाजीलाई सोध्न चाहन्छु।
धन्यवाद विराट टेलिभिजन र पवनजीलाई। यहाँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने गठबन्धन लोकतन्त्रको रक्षा, संविधानको रक्षा र सुशासन र भ्रष्टाचार मुक्त इटहरी बनाउनको निम्ति भएको छ एउटा। अब 3 नम्बरको हकमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार बालकृष्ण विष्टजीलाई यहाँनिर चाहिँ भ्रष्टाचारको गरेको भन्ने एउटा आरोप, मिथ्या आरोप उहाँकै पार्टीको बागी उम्मेदवारले लगाएको छ। अब हामी त्यतिखेर माओवादी केन्द्र या अन्य राजनीतिक दलको तर्फबाट कहीँ कतै भ्रष्टाचार गरेको भन्ने प्रमाण, प्रुफ थिएन, हामीलाई त्यस्तो लागेको थिएन। तर आज एउटा पार्टीभित्र चुनावको प्रत्याशी भइसकेपछि टिकट नपाएपछि असन्तुष्ट जुन ढङ्गले पोख्नु भएको छ, यसमा कुनै तथ्य र आधारहरू देखिएको छैन। किनकि हामी पनि एउटा राजनीतिक दलको मान्छे हो र त्यसो भइसकेपछि यो मिथ्या आरोप लाएर तपाईँको चाहिँ भएका मान्छेहरूको एउटा चरित्र हत्या गर्ने दिशातिर हामी जानु हुँदैन। यसप्रति हामीलाई पनि दुःख लागेको छ, किनकि कुनै प्रमाण बिना, कुनै आधार बिना चाहिँ भ्रष्टाचार फलना भन्दै हिँडियो भने त्यो चाहिँ मानवताको चाहिँ मानवीय संवेदना हित विपरीत हुन्छ। र अर्को कुरो चाहिँ गठबन्धनले आज हामीले चुनाव गरेर गठबन्धन गरेर लड्दै गर्दा जाँदै गर्दा सबै जनताहरू उत्साहित छन् र एउटा संविधान, लोकतन्त्र र भ्रष्टाचारको निर्मूल पार्नको निम्ति यो गठबन्धनले अब लाई साथ दिन आम जनता तयार छन्। यो 30 गते हामी थाहा पाइहाल्छौँ।
धन्यवाद। तपाईँहरूको गठबन्धनको विजय सुनिश्चित हो। तपाईँहरूले इटहरी नगरकै समग्र एउटा जिम्मेवारी पदमा रहेको कारणले तपाईँको यो 20वटा वार्ड चाहिँ गठबन्धनले जित्न सकोस्, विराट टेलिभिजनको तर्फबाट शुभकामना दिन चाहन्छु।
धन्यवाद। यहाँहरूलाई शुभकामना।